यो पुरै एउटा माहौल बनिरहेको छ यहाँनिर।
यहाँ चाहिँ यो पिटमस र कोकोपिटलाई चाहिँ मिक्स गरिराखेका छन्।
यो स्पेसल्ली चाहिँ चट्ट चाहिँ कोरियन काँक्रो हो।
यहाँ बनिरहेको
आज चाहिँ कोरियन काँक्रो लगाउने तर्खरमा।
हजुर,
यो हेर्नुहोस्, कोकोपिट र हाई प्योर कोकोपिट र पिटमस।
छ।
यो अहिले कतिवटा ट्रेमा जान्छ यति?
यो चाहिँ चारवटा हाई प्योर कोकोपिटमा एउटा हामीले चाहिँ अहिले यो एउटा 50 केजीको चाहिँ पिटमस मिसायौँ।
हजुर, पिटमस। हजुर
त्यो भनेको झन्डै झन्डै अब 4 चौको 16, झन्डै 200वटा ट्रे जतिलाई पुग्छ, मानि कि
कोरिया मात्र होइन, भक्तपुरे नेपाली लोकल काँक्रो पनि छ है हजुर।
हजुर, ल।
20,000 बिरुवालाई पुग्छ यो यति यो मिडियाले। यो भएपछि चाहिँ मलको मात्रा पनि त्यही पिटमसमै भयो, कोकोपिट राम्रो मिडिया पनि भयो। कोकोपिटै भनिरहँदा बजारमा धेरै बालुवा मिसिएको इसीको मात्रा एकदम हाई भएका कोकोपिटहरू पनि छन्, तर हामीले चाहिँ अलिकति इसीको मात्रा 0.6 देखि बिलो भएका, यानि कि डबल वास भएका कोकोपिटहरू, अलिकति गुणस्तरीय कोकोपिट, बालुवा नमिसेका कोकोपिटहरू चाहिँ यहाँ प्रयोग गरेका छौँ।
यो चाहिँ बिरुवा जमाउने नर्सरी ट्रे ल तपाईँले किन्दाखेरि सस्तोको पछि लाएर यताउता भाँच्दाखेरि नि भाँचिने खालको नहेर्नु, यो चाहिँ राम्रो खालको हो।
हजुर।
ल हेर्नु, कसरी बसेर पनि केही हुँदैन।
हो हो
2-4 रुपियाँ अलिकति बढी गइहाले पनि
फटफटी फुट्दैन।
हो।
अलिकति क्वालिटीमा खोज्नु होला। यो औँसीमा किनेर पूर्णिमा बिग्रिने यस्तो सामान चाहिँ कहिले नखोज्नु होला, लगानी कि डुब्न सक्छ कि।
हुन त पिटमोस मात्रै पनि काफी छ नर्सरीको लागि, अनि अथवा हाई प्योर कोकोपिट मात्रै नै काफी छ, तर मलखाद पुर्याउनको लागि चाहिँ हामीले राम्रो चाहिँ मल पुर्याउनको लागि पिटमोस र कोकोपिटको मिक्स गरेका छौँ। यसमा कोकोपिट 5 केजीको 4वटामा हामीले 50 केजीको एउटा बोरा पिटमोस चाहिँ यहाँ हाल्यौँ र यति थुप्रो भयो। यो भनेको हाम्रो अन्दाजमा झन्डै 200वटा ट्रे, यानि कि 20,000 बिरुवालाई यति थुप्रोले पुग्नुपर्छ। र यो बिरुवा तयार पार्दाखेरि ट्रेमा भर्दाखेरि चाहिँ हाम्रो अलिकति बुझेअनुसार सुनेअनुसारका प्र्याक्टिस चाहिँ यो प्वालमा बढी खाने चाहिँ मैले बुझिरहेको छु। यसरी खाँदिरहनु पर्दैन होइन। हामीले ट्रेमा हाल्दाखेरि यो मिडियाको पनि यो जुन माध्यम छ यसको पनि बचत हुन्छ, फारो हुन्छ, पुग्छ। हामीले यसलाई यसरी हालेर हल्का हातले माथि माथि रगडिदिने मात्रै हो। यसको लागि चाहिँ अलग अलग प्वालमा खान्न थाल्नु पर्दैन। त्यसो गर्दा मिडिया पनि बढी जान्छ र जरा पनि सजिलैसँग चाहिँ त्यो डेभलप हुन पाउँदैन, रुटिन हुन पाउँदैन।
खुकुलो भएर बस्नु पाउँछ।
यसलाई यसो यसो मात्रै गर्ने हो। अब यो एउटा ट्रे चाहिँ तपाईँको तयार भयो, हेर्नुहोस्। अब यो तयार भयो। यसलाई यसको साइड साइडमा लागेकाहरू पनि निकाल्नुभयो भने अलिकति खेर जानबाट जोगिन्छ। त्यसै गरेर अर्को सुरु गरेँ, त्यसलाई पनि यसरी नै नखाँदिकन हातलाई हल्का तरिकाले चाहिँ माथि माथिबाट चाहिँ घुमाउँदै
म पनि श्रीकृष्णजीकै सिको गर्दैछु।
यसरी हाल्नुभयो भनेदेखि चाहिँ कम्ती कम्ती मिडियाले पनि पुग्छ। अब यो चिज चाहिँ अब इजरायलमा ठ्याक्कै मेसिनले गर्ने भए भएर अब उनीहरूको ठ्याक्कै रेसियो हुन्छ होइन, प्रत्येक ट्रेमा बराबर कोकोपिट हालिन्छ। तर हाम्रो पनि जहाँसम्म लाग्छ बराबरै भयो होला।
हाल समातेर त पास गरेर सबैले। फेरि यता यता दिएन, यता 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 दिएन, यता।
हाल्नु त भाइ, ल गरिहेर त। यहाँ चाहिँ हाम्रो जाजरकोट, मुगुदेखिबाट, बुटोलदेखिबाट, टाढा टाढादेखिबाट हाम्रा जेटिए भाइहरू चाहिँ यहाँ एज अ ओजिटी गर्नको लागि आउनु भएको छ। उहाँहरूले पनि यो सायदै यो खालको स्कुलमा पढाएको थियो त भाइ हो, पढ्दाखेरि पढ्यो त, यसरी भरेको थिएन होइन त। त्यो प्र्याक्टिस हुँदा के छ, केही नौलो कुरो बुझिए जस्तो भएको छ त होइन त। अब यो खनिरहँदा अनावश्यक माटोमा बिउ राख्दा कति बिउ राख्यो कति उम्ऱ्यो पनि थाहा हुँदैन थियो। अब यसो गर्दाखेरि चाहिँ कतिवटा बिउ उम्ऱ्यो पनि त्यो क्यालकुलेसन गर्न सजिलो हुन्छ। बस भाइले एकदमै राम्रोसँग गर्नुभयो। ल, यी जाजरकोटका भाइले जाजरकोटमा कृषिका चाहिँ ठुलै अभियानै ल्याउँछन् जस्तो छ।
ट्रे ल्याउनु भाइ, भित्र ट्रे। त्योभन्दा यो तरिका सजिलो छ, छिटो हुन्छ कि।
बिचमा पर्ने गरेर है।
यसको पछाडिबाट थिच्यो भने चाहिँ राम्रोसँग बस्छ।
यो यसो गरिदिनुहोस् होइन। अब बिउ हालौँ त यसमा, यसरी औँला औँलाले गर्दाखेरि पनि हुन्छ हुन चाहिँ होइन। ओके, बिउलाई चाहिँ अब हामीले कुनैमा नछुटोस् पनि र दुई दुईवटा नपरोस् पनि, त्यो भयो भने चाहिँ हामीलाई पछि चाहिँ कतिवटा प्वाल गरेको ट्रेमा कति बिउ हालेका थियौँ, कति चाहिँ उम्रो, यसको उमार शक्ति कति छ त यो बिउको पनि थाहा हुने कारणले गर्दाखेरि चाहिँ यसरी हामीले एउटा एउटा पोलको बिचमा पर्ने गरेर यसरी चाहिँ बिउ राखौँ। अब यो प्रक्रिया पनि अब इजरायल जस्ता देशमा, अलि विकसित देशमा त मेसिनले नै गर्छन्, तर पनि हामीले चाहिँ यसरी गर्दाखेरि पनि यो लागत मूल्यलाई चाहिँ हामीले कम गर्न सक्छौँ।
घटाउन सकिन्छ।
यो अनावश्यक खन्ने माटोमा तपाईँको चाहिँ टाइम लगाएर दिनैभरि लगाएर चाहिँ ब्याड राख्नुभन्दा चाहिँ यो तरिका अलिकति प्रभावकारी छ। मेन पावर कस्ट पनि जोगिने हुन्छ।
अनि माटोबाट आउने रोगहरू, फङ्गसहरू।
रोगहरू जुन अनावश्यक नाइट्रोजनको कारणले गर्दा बिरुवा हौसिने हुन्छ नि, त्यो पनि रोकिन्छ यसमा चाहिँ। र केही समय हामीले ढिला पनि बिरुवा नरोप्ने भयो भने पनि हामीलाई काम लाग्छ। अब त्यसै गरी यो बिउ हालिसकेपछि यसरी मुठीमा चाहिँ लिनुहोस्, यही कोकोपिटको मिक्स, पिटमोसको मिक्स र माथिबाट छरिदिनुहोस् हल्का मात्रै।
हजुर, हल्का माथिबाट।
यसलाई पनि धेरै हालिरहनु परेन, बिउमा छोप्ने मात्रै भइहाल्यो। ल हेर्नुहोस्, ठ्याक्कै एक मुठी पनि लाएन है, एक मुठी पानी मलाई यति फिर्तै आयो। ल भर्यो। अब यो चाहिँ तयार भयो है। अब यो एउटा ट्रे तयार भयो, यानि कि हामीले 72वटा पाल गरेर ट्रेमा हालेका छौँ। यो 72वटा चाहिँ बिउ हामीले राख्यौँ। अब यसलाई पहिलो दिन चाहिँ के गरिदिनुहोस् भने नर्सरीको टेबलमा राखिसकेपछि मजाले भिज्ने गरेर हजारीबाट पानी हालिदिनुहोस्। मजाले भिजोस्, किनकि बिउ त ढाडिनु पऱ्यो नि त उम्रिनको लागि है।
हजुर हजुर, फुल्नु पऱ्यो।
त्यो भिजिसकेपछि चाहिँ एउटा ट्रेमाथि अर्को ट्रेको चाङ लगाएर टप कभरले अथवा त्यस्तै केही चिजले घप्प छोपिदिनुहोस्। त्यो चाहिँ 3 दिन 4 दिन जति यो टेम्परेचरमा छोप्नु भयो भने 3-4 दिनपछि चाहिँ यो काँक्रोको चाहिँ यो बिउ फुट्न थाल्छ।
हजुर।
अब फुट्यो भन्ने भएपछि चाहिँ त्यसलाई फेरि टेबलमा फिजाएर राख्नु होला है। अनि आवश्यकता अनुसार पानी दिने, अब ड्याम्पिङका लागि चाहिँ अथवा फन्जिसाइडहरू चाहिँ स्प्रे गर्ने यो प्रक्रियाहरू त अरू छँदै नै छ है। यसरी चाहिँ हामीले ट्रेमा चाहिँ।